यता हेऱ्यो यतै स्वर्ग, उतै स्वर्ग जस्तो। कहिले लाग्ला कर्णालीलाई देशमै छु म जस्तो।
म एउटा घोषणा चाहिँ के गर्न चाहन्छु भने मेरो यो च्यानल भर्खर सुरु गरेको छु। यो च्यानलमा तपाईँले सब्सक्राइब गरेर भिडियो हेरिदिनु भएर त्यसको क्राइटेरिया पुगेर च्यानलले पैसा कमाउन थाल्यो भने म नेपाल सरकारलाई सिंहदरबार पुनर्निर्माणका लागि केही पर्सेन्ट मेरो तर्फबाट दिनेछु। मेरा प्रिय सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक नमस्कार छ। आजको मेरो भिडियोमा आज चाहिँ हामी डोको बोकेका छौँ, डोको भारी छ हाम्रो। आज चाहिँ यो देशको विषम परिस्थितिको बेला यतिखेर हामी यो हाम्रो बाटो हो, हेर्न सक्नुहुन्छ यस्तो छ। देशमा यति ठुलो क्रान्ति किन भयो भन्ने कुराको उदाहरण यो बाटोले देखाउँछ, तपाईँहरू बुझ्न सक्नुहुन्छ। हामी चाहिँ दुई तिनजना भएर झरेका छौँ, यता पनि हाम्रो भारी छ। हामी गरिबीमा बाँचेका मान्छेहरू। त्यस्तै यो बाटो हेर्न सक्नुहुन्छ, हाम्रो यो बाटो यताबाट हामी आउँछौँ। हाम्रो बाटो हेर्न सक्नुहुन्छ, यसरी हिँड्छौँ हामी। अन्त ठाउँ हिँड्ने बाटो छैन। यता माथि थुप्रै गाउँहरू छ, यो अन्य दुई तिनवटा स्थानीय तहहरूतिर जाने बाटो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ स्थिति। हाम्रो नेपालका सरकारमा पुगेका मानिसहरूमाथि यति वितृष्णा बढ्यो कि यस्तै कारणले वितृष्णा बढेको छ, फ्रस्ट्रेसन बढेको छ। हेर्न सक्नुहुन्छ यस्तो बाटोमा हामी हिँड्छौँ। यता यस्तो छ, यहाँ कुनै गाउँ छ जस्तो लाग्दैन, तर अलि माथि माथि निस्क्यो भने गाउँै गाउँ छ, थुप्रै मानिसहरूको बसोबास छ। तर पनि यहाँ चाहिँ कुनै पनि तहको सरकारले अहिलेसम्म लगानी गरेको छैन। आफ्नै ठाउँतिर, आफ्नै नजिकतिर, आफ्नै आसेपासे भएको ठाउँतिर लगानी गर्ने भएको हुनाले केही दिन अगाडि भएको नयाँ पुस्ता आन्दोलनले यो किसिमको जटिलतालाई चाहिँ दर्शाएको छ। हाम्रा राज्य तहमा पुगेका मानिसहरू कस्ता छन् भन्ने कुराहरू सबैले हामीले देखेका छौँ। कसैको निजी सम्पत्ति उनीहरूको जले, पैसाको थुप्रो, पैसाको सुरुङ, पैसा राख्ने सुरुङ, सुन चाँदी कैयौँ कति हो कति हो। तर हाम्रो चाहिँ स्थिति यस्तो छ, हेर्न सक्नुहुनेछ। यो हाम्रो ठाउँको मात्रै होइन, यो इलाम जिल्लाको चुलाचुली गाउँपालिका हो। यहाँ चाहिँ सुभाष चन्द्र नेम्बाङ जुन प्रतिनिधि सभामा 25 वर्षदेखि अथवा 27 वर्ष उहाँ निर्वाचित भएर संसद भएको लगभग 27 वर्षमा उहाँको निधन भयो। अहिले उहाँको छोरा निर्वाचित भएर आउनुभएको छ। तैपनि यत्रो वर्ष चाहिँ एउटै मान्छेले यहाँको प्रतिनिधित्व गरिरहँदाखेरि पनि यो यहाँ चाहिँ विकास हुन सकेन। किन विकास हुन सकेन? होइन, हिजो अस्ति असोज के अरे भदौ 23 र 24 गते भएको जेनजी नयाँ पुस्ता आन्दोलनले यस्तो स्थिति देखायो कि, है अब थुप्रैजनाले शहादत प्राप्त गर्नुभयो। साना साना भाइ बहिनीहरू अरू अहिले कति अस्पतालमा हुनुहुन्छ, कसैको हात गुमे, कसैको खुट्टा गुमे, अहिले पनि उपचार गर्दै हुनुहुन्छ उहाँहरूले। राज्यले यसलाई कसरी लिन्छ? यतिखेर नयाँ सरकार बनेको छ, नयाँ सरकार प्रधानमन्त्री यतिखेर चाहिँ सुशीला कार्की हुनुहुन्छ। यो हाम्रो पुस्ताको माग दशौँ वर्षदेखि हामीले माग गर्दै गरेको, अहिलेको नयाँ पुस्ताले मात्रै होइन, हामी पनि युवा नै हो, तर अब अहिले चाहिँ त्यो जेनजी पुस्तामा हामी परेनौँ, अलिकति बढ्यो। तैपनि हाम्रो दशौँ वर्षदेखिको माग र अहिले जेनजी पुस्ताको माग पनि प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ भन्ने हो। तर अब अहिलेको सरकारले यसलाई कसरी हेर्छ हामी हेर्न बाँकी छ। निर्वाचन कसरी गर्छ, अबको संसद कसरी आउँछ हामीले हेर्न बाँकी छ। र देखिहाल्नुभयो हाम्रो स्थिति। यहाँदेखि चाहिँ लगभग 6-7 किलोमिटर हामी यो खोला हिँड्छौँ, अन्य हिँड्ने बाटो छैन। स्थिति त्यस्तो छ। यहाँदेखि उँभो चाहिँ माई नगरपालिका छिर्छ। त्यता अब यता माथि माई नगरपालिका पुग्नका लागि 8-9 किलोमिटर यही खोलाको बाटो हिँड्नुपर्छ, यही खोलै खोला हिँड्नुपर्छ। त्यताका लागि पनि सोचेको छैन, कसैले सोचेको छैन। यहाँ बाटो मात्रै होइन, अन्य शिक्षा, स्वास्थ्य, विद्युत लगायतका अन्य कुनै पनि किसिमको सुविधा छैन। हेर्न सक्नुहुन्छ। यताबाट हामी जान्छौँ उँधो। यता हामी चाहिँ आज डोको बोक्ने कार्यक्रम छ, हेर्न सक्नुहुन्छ हाम्रो साथीहरू। भारी हाम्रो तिनवटा छ आज, तिन भारी। के गर्ने, आफ्नो दुःख त छँदैछ आफ्नो। यताबाट हामी जान्छौँ, यसो जान्छौँ। आज हाम्रो बाटो यसरी जान्छ, हेर्न सक्नुहुनेछ हाम्रो बाटो। यस्तो यस्तो ठाउँमा यस्तो किसिमको चाहिँ भए पछाडि फ्रस्ट्रेसन नहुने कुरा नै भएन साथीहरू। अब आफ्नो व्यक्तिगत दुःख त छँदैछ, तर पनि यतिखेर देश विषम परिस्थितिमा भएको हुनाले हाम्रो सयौँ वर्ष पुरानो धरोहर सिंहदरबार ढले, थुप्रै सरकारी संरचनाहरू गयो, खरानी भयो, खरानी भइसक्यो। निजी सम्पत्तिहरू, नेताहरूको निजी सम्पत्ति पनि खरानी भयो। त्यो त ठिकै छ एक कुराले, तर पनि उनीहरूले भ्रष्टाचार गरेर कमाएको हो भने उनीहरूले स्रोत देखाउन सकेन, नसक्दाखेरि त्यसलाई राष्ट्रियकरण गरेर यस्तो विकासमा लगानी गरेको भए अत्यन्तै अब राम्रो हुन्थ्यो। तैपनि अब उनीहरूको त्यो निजी सम्पत्ति हो, त्यसमाथि मेरो भन्नु केही पनि छैन, खासै दुःख लागेको छैन। तर सिंहदरबार जस्ता संसद भवनहरू जस्ता संरचनाहरू खरानी हुँदाखेरि चाहिँ अत्यन्तै दुःख लागेको छ। हाम्रो अबोध बालबालिका भाइ बहिनीहरूले यति ज्यान गुमाउनु भयो, अहिले घाइते हुनुभयो, अपाङ्ग हुनुभएको छ। यसलाई कसरी बताउने हेर्न सक्नुहुनेछ। अब के गर्ने, समस्या नै समस्या बढ्यो। अब सिंहदरबार कसरी बनाउने, पुनर्निर्माण कसरी गर्ने त्यो छँदैछ। अब यस्ता ठाउँहरूको विकास कसरी हुन्छ होला? तपाईँहरूको आफ्नो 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 सल्लाह सुझाव कमेन्टमा लेख्न सक्नुहुन्छ सबैजनाले। म एउटा घोषणा चाहिँ के गर्न चाहन्छु भने, मेरो यो च्यानल भर्खर सुरु गरेको छु। यो च्यानलमा तपाईँले सब्सक्राइब गरेर भिडियो हेरिदिनु भएर यसको क्राइटेरिया पुगेर च्यानलले पैसा कमाउन थाल्यो भने म नेपाल सरकारलाई सिंहदरबार पुनर्निर्माणका लागि केही पर्सेन्ट मेरो तर्फबाट दिनेछु। यदि मैले यो च्यानलबाट पैसा प्राप्त गरेँ भने त्यतिखेर नेपाल सरकारलाई ट्याक्स त तिर्छु नै, अटोमेटिक त्यो जान्छ। तर त्यो बाहेक पनि, ट्याक्स बाहेक पनि मैले मेरो व्यक्तिगत तर्फबाट म दिनेछु। मैले भनेको थिएँ कि धरहरा ढल्दा पनि प्रत्येक नेपालीले 5 रुपैयाँका दरले मात्रै सङ्कलन गऱ्यौँ भने चाहिँ 15 करोड उठ्छ, त्यसले पुनर्निर्माण गर्न सहयोग हुन्छ भन्ने मेरो विचार राखेको थिएँ। तर अब त्यो भएन। धरहरा यतिखेर निर्माण लगभग भयो होला, भइसक्यो भन्ने सुनिन्छ। के छ कसो छ त्यो मलाई थाहा छैन, म पुगेको छैन यतिखेर। त्यस कारणले अब हामी यस्ता हाम्रा यस्ता ठाउँहरू थुप्रै छ नेपालमा। यो मात्रै होइन, हाम्रो मात्रै होइन, हाम्रा स्थानीय तहदेखि नै निर्वाचित जनप्रतिनिधिहरू चाहिँ इमान्दार भएन, कुनै पनि इमान्दार भेट्नै सकिँदैन होइन। निर्वाचित भइसकेर गइसके पछाडि भेट्न पनि गाह्रो, बोलाउन पनि गाह्रो, बनाउनै सकिँदैन क्या। त्यस्तो किसिमको घमण्डहरू देखाउने। त्यसै कारणले आज यो नयाँ पुस्ताको आन्दोलनले त्यस्ता किसिमको भ्रमहरू चिर्दै त्यस्ता किसिमको घमण्डहरू केही तोडेको छ। तर अब फेरि अब यो आन्दोलन पनि हाइजेक भयो। हाइजेक भइसके पछाडि अब उनीहरूकै वर्चस्व पुरानै दलका पुरानै मान्छेका हातमा सत्ता जाने फेरि पनि खतरा छ, पूर्ण रूपमा खतरा छ। म चाहिँ पूर्ण रूपमा देख्छु यो सरकारले त्यो नै दिन खोजिरहेछ, किनभने प्रत्यक्ष कार्यकारी चुनेर आउने प्रत्यक्ष निर्वाचन प्रणाली नआएसम्म र समानुपातिक प्रत्यक्ष कार्यकारी र समानुपातिक पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू नभएसम्म देशले कहिल्यै पनि कोल्टो फेर्दैन। यो लेखेर राख्नुहोस् तपाईँले। धेरै वर्ष अगाडिदेखि हामीले पनि यो माग गर्दै गरेको, मेरो पनि आवाज त्यही थियो। आज जेनजी पुस्ताले पनि त्यो माग उठाएको छ, तर पनि यसलाई कुहाउन खोजिँदैछ। यो सरकारले फेरि पनि कुहाउँछ। तपाईँको आफ्नो विचार कमेन्टमा लेख्न सक्नुहुन्छ। यतिखेर देश विषम परिस्थितिमा छौँ हामी, अब आफ्नो आफ्नो दुःख छ,